Hi beautiful people, नमस्ते, khamremo, welcome back to my new video. र आज चाहिँ हो final day, like wedding day. र हिजो सबैलाई थाहा भएको कुरा हो, हिजो यति ढिलो भएको थियो, प्लस आज बिहान छिटो फर्स्ट टाइम म घरमा आएर कति बजी, 6 बजी उठेको। So yeah, hope you guys enjoy watching this video and yeah, I'm not going to waste your time, so let's continue. म चाहिँ तल जाँदैछु बिहान, किन भन्दा चाहिँ आज पनि हल्का काम बाँकी नै छ, हल्का भन्दा पनि निकै नै काम बाँकी छ, त्यही भएर। यहाँ हेर्नु सबै झरिसकेछ, अब त्यो टाल्नुपर्छ फेरि। बलुनहरू सुकिरहेको छ। ला होस्, अलिअलि झर्दा दामी देख्दो रहेछ है। फुल चाहिँ हेरिहाल्नुहोस्, यस्तो भइरहेको छ। बेलुका चाहिँ हिजो अर्को भिडियो, फर्स्ट भिडियोमा छ, फिफ्थ भिडियोमा यो चाहिँ दिउँसो बिहानको भ्यू। टाढा भेना ठुटी हाफपेन्टमा हेर्नु नि, यहाँ छिचिची भन्दै काम गरिरहेछ। आउँदैछु। अनि नर्भस भइरहेछ। अनि दाजु कति बजी आयो?
हामी 4।
नर्मितलाई पनि 4 बजी पठाउँछु ल तपाईँको बिहामा। के? के पर मान्छे छ किचनमा? के? म गएको उता। यहाँ आम्बो पनि हो यसो बिचरा बिमारी मान्छे, बिमारी पनि भन्नु पाएको छैन बहिनीको बिहाले। अनि उयो दामी, तपाईँ भन्नु नि बिचरा भेना के भन्नु छ कि आज त लास्ट हो,
आज यस्तै छ,
फाइनल डे आज बिहाको।
यस्तै छ लास्टको दिन पनि।
भएन फेरि भन्नु त कोट पेन्टवाला। ओ भेना।
आजको किचनको चाहिँ यस्तो छ है। हो, के भन्नु छ?
केही भन्नु छैन।
भाइ, कटिङ चलिरहेछ।
हो, एकदम त।
यस्तै छ, मुला यत्रो यत्रो छ भाइ, देखाइदियो त मुला। आज मुला अचारको। यस्तै छ।
यो चाहिँ हाम्रो को हो भनिदिइहाल। आजको बेहुला बेहुली। आजको बेहुला बेहुली हो। हो। खै किन? यहाँ ब्यागमा होला होइन भाइ? खोज त, बक्स झोलातिर छ भाइ। भाइ, भाइ, छोड्यो भाइ। जन्ती बस्ने जग्गा पनि दामी हुँदैछ अहिले। अकु बिजी छ यहाँ जन्ती राख्नुलाई, जन्ती बस्नु बनाउनु। के छ, म ल्याउँदैछु। हनु टालेको टालेकै। अँ, त्यहाँ जाने अब। यहाँ दुईजना बडालेको बडालेकै। त्यहाँ उता चाहिँ मैला जाओस् न, दुईजनाले धुलाई खान्छ। यो पत्तामा हामीले फुल पनि, ए, फुल अरे, फोटो पनि टालिसक्यो। यस्तो देख्दो रहेछ फाइनल लुक चाहिँ।
मायाहरू फलिरहेको छ यहाँ, सम्झनाहरू। मायाको सम्झना भनेको।
जानिस्। यहाँनिर चाहिँ छ हाम्रो लोखण्डाको लागि माला। अब यो माला चाहिँ उसले बिना पैसा दिई निकाल्यो भने चाहिँ 5000 रुपियाँ फाइन हुनेछ। बहिनीहरूले यस्तो मेहनतले बुनेको छ। हेरिहाल्नु। भेनालाई।
मेरो के? ऊ नम्दिएको छ अरे। बेहुली चाहिँ यहाँनिर रेडी हुँदैछ। ओइ जेरी, वाटरप्रुफ हाल्दै सबै। ल। हाँसिहाल्नु भएको थियो कि दिदी, फेरि अचानक दिदीलाई याद आयो कि हाँस्नु हुँदैन भन्यो नि। मेकअप आर्टिस्ट मेरोदेखिको लिएर यहाँ भएको जेठीदेखिको कान्छीसम्मको मेकअप चाहिँ मेकअप गर्नु पर्छ। ओइ बा।
मलाई गरिदिन्छस् क्या हो? नगर न बहिनी, मलाई चाहिँ
हाम्रो यस्तो सुन्दर हुनुहुन्छ, विदाउट मेकअप यस्तो सुन्दर।
नगर बहिनी, अहिले प्लिज नगर न।
मोस्ट ब्युटिफुल सिस्टर्सहरूमा चाहिँ एकदम राम्रो केटी चाहिँ यहाँ छ हो, विदाउट मेकअप।
अनि मलाई दिएन त्यो उयो।
अनि सिस्टर्सहरूमा चाहिँ सबसे छुच्ची चाहिँ यहाँ छ। कराएको कराएकै गर्छ सबैलाई।
सुबु, यतातिर जान, मजाले हेर।
छोटो लेन्स छ नि त, छोटो लेन्स।
तिम्रो यहाँ। तिम्रो, तिम्रो। अनि कहिले रेडी बस्नु ल नि।
लु, अब तपाईँले भन्नुपर्ने हो। स्टार्ट गरौँ तपाईँले अब।
भिडियो बनाइदिनु न।
मामाले मलाई पनि खुवाइदिनु अरे। हातको।
अप्ठ्यारो भएर।
त्यो त आफूले देख्दैन है। पुनम मामा र पुनम
के भएको?
एन झऱ्यो भित्र।
ठुलो भएको, ठुलो भएको।
अब तपाईँको लास्ट रह्यो, त्यहाँदेखि चाहिँ हामी।
फेरि आउँछ।
आज दुईजना दाम्पत्य जीवन जुन चाहिँ हाम्रो दुलहा अनि दुलहीको दाम्पत्य जीवन पूर्ण भएको छ। यी दुईजना छोराछोरीले गर्दा तपाईँहरूले धेरै तकलिफ गरेर हाम्रो जुन चाहिँ लेप्चा परिवारमा, तपाईँ राई परिवारमा, तपाईँ लेप्चा परिवारमा एउटा सम्बन्ध।
हाम्रो बेहुली पनि रेडी भयो अब।
माला, माला।
त्यसले गर्दा अब हामी छोरी लेखिदिइहाल्छौँ ल, अरू केही किसिमको
त्यो चाहिँ यहाँ गर्नुपर्ने अब त्यो कुरा चाहिँ, तर अलिकति सर्टकटमा
त्यो पनि त्यो दुईटा बाँकी।
हात चिल्लो गरौँ, हात चिल्लो गरौँ, हात चिल्लो गरौँ, हात चिल्लो गरौँ।
त्यहीँबाट नाइदिनु त।
Matonche nangka!
अलिक उँभो सक्छ, हामी त्यहाँ बस्नु भने।
हामी
बोजू अलिक, बोजू अलिक उँभै आउनुहोस्।
हामी सुग्ने कस्तो
अब चाहिँ मिलेर बस्नु।
आज मिल्नु भयो ल।
माइतीको उयो हो बहिनी,
दिदी, पिरा पाएको छ।
जुन चाहिँ कार्यक्रम आज त्यो एउटा तपाईँको रीतिअनुसार तपाईँले पनि कसैको छोराले कसैको छोरी लियो भने यसरी जात डन्डा तिर्नुपर्छ भने तपाईँले पनि तपाईँको छोरी हाम्रो लेप्चाले लग्यो भने त्यहाँनिर पनि तपाईँको जात डन्डा तिर्नैपर्छ। त्यो रीतिअनुसार चाहिँ यो हाम्रो पार्चा छ, एक सप्ताह तोकेका छौँ। त्यो अहिले पुग्यो कि पुगेन, हाम्रो अक्कु छ गार्जेन, अक्कुले गनेर तपाईँहरूको सामुन्ने गनेर चाहिँ हामी एक्सेप्ट गर्छौँ। अनि यहाँनिर जुन चाहिँ चिप देख्ने होइन, जातको जुन चाहिँ तपाईँलाई मैले भनेको थिएँ, सेप्टो भनेको थिएँ, त्यो सेप्टो तपाईँहरूले जान्नुभएछ। चाहिँ ठुलो भारी ल्याइदिनु भएको रहेछ। यसमा तपाईँले खानु सक्छ कि सक्दैन त्यो त मैले जान्दिनँ है, ल्याइदिनु भएको रहेछ। अनि झुयो भने झुयो उतुम्बो, यो चाहिँ चामल हाम्रो दस्तुरमा चामल पनि चाहिन्छ, चिउरा पनि चाहिन्छ। त्यो चिउरा एक पाती हो, खास गरी लेप्चा दस्तुरले चाहिँ एक पाती ल्याउनु पर्छ, तर यहाँनिर एक पातीको भारी नै छ होइन। त्यसो अनि आमो दुम्देन, आमो दुम्देन छ अनि आमो ख्योमु र निम थो नानी। यो चाहिँ आमाको एउटा जुन चाहिँ 9 महिना जसरी आज नर्मीले गर्भमा जिम्मादेखि नै यी छोरीले आमाको पापहरू धेरै बोकेका हुन्छन्, आमाको दुध खाएर यी छोरी हुर्केका हुन्छन्। आज यतिका उमेरसम्म जसरी आज आमाको काखमा 3 वर्ष, 9 महिना यता 3 वर्षसम्म आमाको काखमा हुर्केर बस्यो है। यी छोरीले आमालाई चाहिँ यो म ज्वाइँसँग गएँ, म पराई घरमा जाँदैछु भनेर आमालाई चाहिँ कमिया कम्सी भन्छ हाम्रो लेप्चा परिवार चाहिँ, शिर नढलोस्, आमाले मन नदुखाइदियोस् होइन। त्यो सबै कुरो कष्टहरू चाहिँ जुन चाहिँ सानो उमेरमा कष्टहरू दिएका थिए, त्यो कष्टहरू चाहिँ कुनै पनि आमाले त्यो पीडाहरू मैले बोकाएको थियो होला, त्यो चाहिँ कुरोलाई चाहिँ आज यो चाहिँ आमालाई चाहिँ कमिया कम्सी भन्छ, शिर नढलोस् आमाको, सदा आमा चाहिँ आमा भइरहेर रहन सकोस् भनेको त्यो रीति गरेको छ है। अनि यो तपाईँहरूले अनि यो दुइटा चाहिँ किन राखेको भन्दा चाहिँ यो दुइटा मैले तपाईँहरूलाई बनाउनु थिएँ, सेक्सो अनि चामल, त्यसको एउटा के भन्छ साथीको चाहिन्छ, त्यो साथीको लागि तपाईँहरूलाई यो। अनि पास्यो मास्यो हाम्रो लेप्चाको पनि यो चाहिँ फिलाहरूलाई चाहिँ, यो फिलाहरू राखेर चाहिँ जुन चाहिँ हाम्रो लेप्चाको कल्चर अनुसारले चाहिँ तपाईँहरूलाई यो रीति गरेर चाहिँ हाम्रो छोरीको, एउटा लेप्चाको छोरी राईसँग जुनै जातसँग गयो भने, लेप्चासँग गयो भने पनि यो त रीति गर्नैपर्छ। त्यही अनुसारले चाहिँ यो रीतिथिति तपाईँहरूले गरिरहेका छौँ। आज हामीले मागिरहेका छौँ, तपाईँहरूले ल्याइदिनु भयो। अनि सबै विशेष गरी आज रीतिथिति पुरा भएको छ र हामी खुसी छौँ, परिवार हामी एकदमै खुसी छौँ। यसले गर्दा थाक्नुमा थाक्नु अरे मेन जुन चाहिँ हामीले मैले अघिबाटै भनेको छु, हाम्रो जात डन्डा चाहिँ तपाईँहरूको हाम्रो अकुलाई म सुम्पिन्छु, अकुले चाहिँ गनेर पुग्यो कि पुगेन तपाईँले त्यहाँ राखिदिनु होला। त्यो चाहिँ।